टिबेटन अक्षर जुन वर्णमाला लेख्दाखेरि पेन्सिललाई चाहिँ फर्स्टमा यसरी तान्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो पातलो, यता पनि पातलो दुईपट्टि। अनि पेन्सिललाई चाहिँ यस्तो यस्तो बनाउनुपर्छ है। यस्तो बनायो भने चाहिँ अनि अक्षर चाहिँ एकदम राम्रो हुन्छ है त। म तपाईहरुलाई लेखेर देखाउँछु, हेर्नुहोस् है त। फर्स्टमा चाहिँ यो लाइन तान्ने यसरी, यस्तो यस्तो गरेर लाइन तान्ने यसरी, अनि यसलाई चाहिँ यस्तो गर्ने है, यस्तो गर्ने, त्यहाँदेखि यस्तो गर्ने, त्यहाँदेखि यस्तो गर्ने है। हेर्नुहोस् क है, यो क भयो, यो चाहिँ टिक दिने, यहाँ चाहिँ यसरी टिक दिने क है। त्यहाँदेखि ख लेख्छौँ हामी है, ख यस्तो तान्ने अगाडि, त्यहाँदेखि यस्तो तान्ने, यस्तो तान्ने, त्यहाँदेखि यस्तो तान्ने है। त्यहाँदेखि यसलाई पनि यसरी यस्तो गर्ने है, ए ख यस्तो सफा भयो है, यस्तो गर्ने, यसलाई टिक दिने यहाँ। अनि क ख ग, ग लेख्ने है, यस्तो गर्ने, लाइन तान्ने अगाडि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, त्यहाँदेखि यसलाई यस्तो गरे ग लेख्ने है, ए ग। त्यहाँदेखि ङ है, यसलाई टिक दिनु पऱ्यो यहाँ। अब ङ लेख्छौँ है हामी, ङ यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो ङ, ङ यसलाई टिक दिनुपर्छ यहाँनिर ङको। त्यहाँदेखि यसरी तान्नुपर्छ है ङ। के भयो त, यो बराबर तान्नुपर्छ, यहाँ बराबर भयो, यहाँ बराबर हुनुपर्छ। अब चाहिँ के लेख्छौँ त हामीले, च लेख्छौँ है, च्या। यसलाई यस्तो गर्ने, यसलाई यस्तो गरेर, यस्तो गरेर अनि यस्तो गर्ने च्या। यहाँ पनि टिक दिने, अनि छ्या लेख्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने, यी छ्या है, छ्या, च्या छ्या अनि ज्या। अनि ज्यालाई नि यस्तो तान्ने, यस्तो तान्ने, अनि यस्तरी यस्तरी यसरी लेख्ने, अनि यसलाई चाहिँ यसरी तान्ने, ज्या, च्या छ्या ज्या। अनि यसलाई चाहिँ टिक दिने यहाँनिर टिक। अनि यहाँ चाहिँ कसरी लेख्ने भन्दाखेरि यस्तो गर्ने, अनि यसलाई यति तान्ने, अनि यसलाई यस्तो गर्ने, अनि यसलाई यस्तो गरेपछि यस्तो गरेपछि यहाँ भयो। ए अब हामीले यसलाई यसरी यसो गर्छौँ है, लाइन तान्छौँ, तलसम्म भयो, यो तलसम्म हुनु हुँदैन, यो लाइनसम्म तान्ने हामी। ल हेर्नुहोस् है त कति सफा भयो। अब फेरि के लेख्छौँ त हामी, च्या छ्या ज्या यहाँ त है, त लेख्छौँ है, त यस्तो लेख्ने, अनि यस्तो गर्ने, अनि यसरी तानिदिने, त भयो त। अनि यसो टिक्क गर्ने त, अनि थ पनि यस्तै यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, थ, त थ द, यहाँ टिक दिनु पऱ्यो है, the, the चाहिँ अलि लामो हुन्छ, द लामो हुन्छ है, यो यतासम्म हुन्छ है, त थ द, अनि के भयो त न है, न यसरी तान्ने, न यस्तो गर्ने, अनि यस्तो गर्ने, यस्तो गर्ने न, त थ द न, यहाँ टिक दिएर यसरी तान्ने, यसलाई लाइन तान्ने, ए त थ द न, त थ द न, त्यहाँदेखि प, प फ ब ब यसरी तान्ने हो। अनि म चाहिँ यस्तो गर्ने, ए म धेरै तलसम्म आयो यो चाहिँ, यो लाइनसम्म तान्ने। यसरी यो पेन्सिल यसरी चेप्टो तासेपछि यस्तो मोटो गरेर यसरी तल सिर्र झर्छ कि, यस्तो पातलो हुन्छ कि। हो टिबेटन अक्षर नि त्यस्तै पातलोसम्म हुन्छ, तलसम्म पुगेपछि पातलो हुनुपर्छ। हो यस्तो हो। हामी कहाँसम्म लेख्यौँ? मसम्म लेख्यौँ, मसम्म। अब च्या यस्तो गर्ने, च्यालाई पनि अनि यस्तो गर्ने, अनि यो अलिक ठुलो भयो है, हामी यति यो जति बनाउनु पर्यो, यो लाइनमा अटाउनु पर्यो है, यो लाइनमा अटाउने गर्छु म। यी च्या अटे है यो लाइनमा। अब छ्या छ्या यस्तो गर्ने, चा यो चा छा चा छा यो ज्या है, यस्तो गर्ने अनि यस्तो गरिदिने, टिक आउँछ यो टिक, यस्तो टिक पनि अलिक ऊ भयो, मोटो भयो यो, यस्तो मेट्नुपर्छ। पहिला फर्स्टमा सिक्दाखेरि हामीले पेन्सिलले लेखेको ठिक हुन्छ है, किनभने बिग्रियो भने हामीले मेट्न मिल्छ नि त। वा लेख्नु पऱ्यो है, च्या छ्या ज्या वा, वा यस्तो गर्ने, वा पनि यस्तो गर्ने, यस्तो हुन्छ। त्यहाँदेखि यसलाई यस्तो गरेर यस्तो गरिदिने है, यस्तो यस्तो गरेर तान्ने, अनि बिचमा चाहिँ यसरी सट्ट के गरिदिने त, यसरी यसरी काटिदिने बिचमा। के भयो त? वा भयो, वा वा च्या छ्या ज्या वा। अब स्या कसरी लेखिन्छ त? स्या पनि यस्तो यस्तो गर्ने हो, यसो गर्ने, च्या छ्या ज्या स्या स ह ह यसरी लेख्ने हो, ह या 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 अलि बिग्रियो मेरो, म फेरि पनि सजाउँछु यसलाई। यसरी बिग्रियो भने चाहिँ हामीले पेन्सिलले लेख्नुपर्छ कि, यसरी बिग्रिन्छ नि त। या यस्तो या हा या र, अब र लेख्छ हामीले, र ल र ल स्या स स्या स स्या स र ल स्या स ह। ह यसरी गर्ने, यसरी लेख्ने। पेन्सिल लेखिरहेको छु म, तपाईहरुलाई बिस्तारै सिकाइरहेको छु। यसरी लेख्ने अनि यसलाई यस्तो गर्ने अनि यस्तो गर्ने, ह अनि अ, अ यस्तो गर्ने अनि यस्तो यतिको सार्ने अनि यस्तो गरेर यस्तो यसो लेखिदिने अनि यस्तो गरेर यस्तो गरेर यस्तो लेख्ने। के भयो त? ह भयो। अझै पनि मेरो यो पेन्सिल राम्रोसँग तासेको भएको छैन। अझै पनि यो पेन्सिल राम्रोसँग तास्यो भने अझै पनि अक्षर चाहिँ दामी हुन्छ है। सो यसरी लेख्ने हो है। टाउकोमा चाहिँ म साल्जे भनेर लेख्छु है त। टिबेटन लिपि काखा लेखेर हामीले सकेको छौँ। यस्तो रहेको छ काखा, हेर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you for watching this video.